मात्रै रहेछ त्यो।
लौ, कहाँ ढालेको ची?
गुइठे नि पि।
खुर्सानी कति खरा हौ।
यो पस्छ मुखमा।
छिटो खा त नि, फेरि कहाँ खाइमा कि 15 16 दिन लिगु डल्लो खेल्छ नि।
खतरा खतरै बसेको। अरू सबैजनाले खाइसक्नुभयो, म चाहिँ खाएको छुइनँ, खानु मन हुँदैन खासै अहिले बिहानै।
यिनुको डल्लो
अब चाउचाउ
चाउचाउ फ्राई रेसिपी नबी तुई बड्को।
म चौचौ खाने उ ल्याउँछु। बर्को चाहिँ।
अँ।
मयुङ गएन जस्तो छ त दाइ।
छ है, मैले जान्दैन रहेछ।
उसलाई नै चाहियो चिसो।
हल्याएको हल्याएको पनि हुँदैन त्यो खाएको
यो चाहिँ सो पिस राखेको।
यो चाहनु नबनाऊ नप
स्वादिष्ट।
स्वादिष्ट भयो, रेस्टुरेन्टको जस्तै भयो।
रेस्टुरेन्टमा त खाएको छैन चाउचाउ त, सुपहरू चाहिँ खाएको।
थुक्पाहरू खाइन्छ रेस्टुरेन्टमा त है।
सायाङको फोटो चाहिँ खिचियो यहाँ मस्तै। यहाँ ओहो खतरा आएछ त्यहाँ। ल
भरे एडिट गरेपछि कस्तो हुन्छ झन्, कलर गरेपछि।
यहाँ यो मुढा बसेको हो। चोखोपन लिन आऊ, म आउँछु, किन दुःख तिमीलाई। न खोइ लड्छ सबै। त्यति पुग्यो, पुग्यो त्यति भए। ए
लौ, यहाँ बिरामा।
न। हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यु डे न्यू भ्लग फेरि पनि स्वागत छ। आज पनि म दाइबैमा छु। मयुङ जाने भनेको पानी परेको परै छ। अब मयुङ नगइकन घर जाने होला सायद। घरमा काम पनि पर्यो रे, त्यहाँ भतिजको के के मिलाइदिनु पर्ने रे। काठमाडौँबाट आउँछ अरे भतिज, त्यही भएर घरमा काम पनि पर्यो। अनि म मयुङ नगई जान्छु होला। मयुङ जाने पोहोरदेखिको योजना दुईचोटि नै फेल भइसक्यो। अब हेरौँ तेस्रोचोटि कोसँग गइन्छ, कसरी गइन्छ होइन, अब थाहा हुँदैन। त्यही हो, अब घर चाहिँ कहिले हिँड्छु म थाहा छैन। यस्तै पानी परायो भने चाहिँ घर जानु पनि समस्या छ, यता आउनु पनि उँभो जानु पनि समस्या छ। अब अहिले चाहिँ पानी परिरहेछ मजाले, रातभरि पनि पर्यो, अहिले पनि परिरहेछ। म तपाईँहरूलाई देखाउँछु मेरो बिजोग। छाता उ त्यहाँ छ, म यहाँसम्म जानु छ, तर कसरी जाने हो। आलु पाकिसक्यो भन्नुहुन्छ दाइले, आलु पाकिसक्यो छिटो खाना आउनु भन्दै हुनुहुन्छ। पानी चाहिँ परिरहेछ यहाँ लदर बदर तरिकाले। अब झर्छु म। अब चाहिँ हामी आलु खानु आँटेको। तपाईँ खाइसकेको?
छैन, म त खानै मन हुँदैन अहिले त।
किन?
एकछिन त्यति साह्रो मन हुँदैन, म पानी खाँदैछु।
भरे भरे खाने? सायाङ आलु खान आइसकेको बिहानै?
ए यसले त खाइसक्यो, कतिवटा खाइसक्यो।
अघि रुइसक्यो एक चरण।
यसो कामै यति हो, रुने हो, भाँड गर्ने हो।
ल इतकी घन्टा ए सोफा त नि ए आए नगर्ने खोम खिएर
छिटो उठा
2 गतेको कुरो त।
3 4 गते।
ए 4 गतेको।
ल ल।
अलि ठुलो खाऊ न गम्मै, ठुलो चाहिँ खान न, खान
19 गते 15 लिएको।
कहाँ हालेको?
यत्रै ठिक्क हुन्छ हौ मुखमा।
उतै दिउँ।
120 होला।
है पोखन नगो दमाई गाउँ दुई धान पोख्यो न। मितु कासा देवा मने 2 किलो पनि से तासु 1 किलो मात्रै रहेछ त्यो। गुइठे नि पि।
कहाँ ढालेको ची?
खुर्सानी कति खरा हौ।
यो पस्छ मुखमा।
छिटो खा त नि, फेरि कहाँ खाइमा कि 15 16 दिन लिगु डल्लो खेल्छ नि।
खतरै बसेको। अरू सबैजनाले खाइसक्नुभयो, म चाहिँ खाएको छुइनँ, खानु मन हुँदैन खासै अहिले बिहानै।
यिनुको डल्लो
ज्ञानराज दाइ र अरुण भाइले खाँदैछ।
25 धार्ने भाउ एनमा गाउँको ठिक्क ताला सको 25।
अय्यो।
मोटो मोटो ल्याएर खाइरहेको देखिन्छ।
हेर हेलो फेरि त मिनु।
आलु
त्यतिकै मोटाएको होइन नि भन्छ फेरि कमेन्ट।
चिन खिम्पी चामा भनेर नि भरि चिन कस कस विश्व भाउ छु मजा भेमुन
खुर्सानी आलु चाहिँ गजब लाग्छ अरुण भाइलाई।
तैँले ठोका थिए।
फेरि
मैले त्यही भएर आइडिया मेरो अर्कै लाग्यो क्या, मैले खासमा हो त्यस्तै हुन्छ भनेरै, किनभने त्यो फेरि ऊ छ कि तल होचो छ नि त, तल गएर
ले खान नदुवाउनुको झन्डै भएको।
ल्याउनु पर्यो भने फेरि।
ए यहाँ ठोक के छ अन्त रे त सरस्वतीमा कपार खेउले त म हिँड बै त्यो हो भने त
त्यसको आमा छैन भने त बसिरहेको छ क्या जोससँग पनि।
म त के आउँको सरस्वतीमा
त्यसो मुख नधोइकन छ्या
तेले माइती बिक्रियो।
गरेर मजा फर्किँदो रहेछ नि। अ गर्छ, अ गर्छ, लु अ गर्छ गर।
सुन्दै गाउँ भित्र त बेपार चाहिँ गाँठे हेबे खाइ हा
निदाउन आँटिरहेछ।
जाति हो
अब गर्छ नि।
धत्ते हेबे खाइ हा धत्ते लाबिया।
आज सायाङको फोटो खिच्नु पर्यो नयाँ लुगा लाएर भनेको, पानी परेर यस्तो छ है।
मौसमै बिग्रियो।
सायाङ एउटा फोटो खिच्नुपर्छ ल आज खतरा।
mana उहिले मा फुपा टाउके चिमा तो नि
ल
हल्लिन्छ कि नहल्लापछि आफै हल्लाउनु रे उसलाई।
होला भनेको।
मकम छिरा त छ।
पानी पराइले चाहिँ पानी रोकेकै छैन, पानी परेको परै छ। यहाँको खोल्साहरू बढिसक्यो। म चाहिँ खोल्सा हेर्न जाँदैछु। अब खाना खाने बेला भयो होला, खोल्सा हेरेर आएर खाना खानुपर्छ। खोल्सा चाहिँ आइसकेछ बाढी। स्टुडेन्टहरू कसरी तरेर जान्छ यस्तोमा? स्कुल पो आउनुपर्छ होइन। हाम्रोतिर पनि कता रोड ब्लाङब्लुङ भत्काइसक्यो भन्ने सुनेको थिएँ। चिप्लो न चिप्लो त यत्रो यहीँ नै अघि यति यति थियो, म यहाँबाट तरेर जाँदा ठुलो थियो यहाँ पानी। अहिले झन् कति धेरै ठुलो भएछ। ऊ त्यो पल्लो झन् ठुलो छ होला। कुखुराहरूलाई त रमाइलो रहेछ त, टक्क चढ्यो बस्यो। लगमा ऊ मात्रै खिचेको, बल मात्रै हो। मेरो छाता को चलाउने? हँ, मेरो छाता चलाउने को हो?
उठ ल, उठ उठ, माथि माथि खालि घुरा टेकेर ल उठ।
मेरो छाता चलाउने को हो?
म हो दादा अरुण दाई, म सायाङ राई हो भन्न।
हो नाकमा घाउ पारेछ, नाच्दैछ।
घाउ पारेको होइन, त्यसको त्यो के अघि फेरि आलु खायो नि त यसले।
आऊ यहाँ आऊ, यहाँ फेरि पनि यहाँ आऊ, हामी खेलौँ, नाचौँ न नाचौँ।
यो अनि रहेछ नि। हाई भन न, हाई भन, हेलो गर न, लु ल हेलो गर, हेलो हेलो नमस्ते खै छाङ हौ हौ ल।
हाई गर्छ। नमस्ते नमस्ते खै हो, नमस्ते। खतरा खतरा। अब चाहिँ हामी खाना खान आँटेको यहाँ, अनि
हामी स्याङ्ना भुर्को
आलुको दालसित भन न।
आलुको दाल आज त
आलुको दालसित खाने अरे। म थाहा छैन, आज त आएकै छैन किचन। गीत सुन्दै बसिरहेको थिएँ अनि पानी परेर बिजोग छ आज।
आलुको दाल
भोलितिर
सबैतिर बाढी पहिरो जाँदै रहेछ।
मयुङ निस्किने भनेको यस्तो छ।
नदेला जस्तो छ है। भोलि जाउँला भनेको आज भिडियो रेडी गरेर राखेर
आज त दर खाने दिन भयो त।
आज खाने दिन हो,
भैया बर्को आला संसारमा
भोलि तिज होइन,
थाहा छैन,
छ सबिनो।
भोलि तिज हो नि त
भोलि तिज हो। ल ठिक छ त्यसो भए।
जस्तो लाग्यो।
हामी चाहिँ के खाने त अनि?
पुरै
ऊ ब्लक भएछ त
दिमागले भात पस्न हुने।
खोलाई आएछ के।
नाली ब्लक भएर खोला फर्केछ नि त्यहाँ पनि भत्किँदैछ अरे।
ल भिजाइ पो गर्नु थाल्यो यसपालि त लास्टै झरीले त।
झरी पनि सानो तिना अब
राति दरर आइरहेको थियो।
अहिले पनि कम्ती फेरि यो
अलिक सानो चाहिँ
फेरि पो जान्छ।
खै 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 खाना है हाइजीलाई
ले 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 यस्ता मान्छेहरू छ मौलामा।
अब पोल्छ।
आइलाई खाजा ए ल के काम कुन कुन भ्लग
नि खाऊ आफ्नो सिरम पैसा भयो नि।
सुनि ब्लग अरुण राई ब्लग।
यहाँ राखेर खाउँदै
हँ हो हुन्छ हो, त्यो राखेर खाउ न, के हुँदैन।
अरू पनि भल
ओइ ए झन्डै लडेको।
म हिजो त्यस्तै भएको।
दिमा पनि हिजो यहाँ एक बल्ट्याङ लड्नुभयो,
ठुलो ठुलो फिलाहरू त्यस्तै अट्दैन, कहिले सानो चिजमा पल्टिन्छ।
त्यही भएर मलाई यत्रो ठुलो बनाइदिनु भएको थियो पापाले, लडेर लडेर।
गजब खाइयो
पहाडमा फुल फुल्छ टिप्नै जान गाह्रो।
भगवाने निकै सुसिमी रहेछ है
खोइ साउ छिप्नाले फन्मा मुमान त
चारिना चारिना
जा ले ले लु लु
खोर्सानी।
सानो भाउजूसम्म मोटा छिया रहेछ त।
ए यहाँ दुई त मिठो मिठो खानु छ, काम छैन।
ल्यारको भतिजल छि फेरि घटे।
खोइ
तैमा चाहिँ
हो त सोध्दै गर्नुपर्छ अब हुन्छ।
मे चिप्स यहाँ नि भेट्यो चिप्स दुई दुई वर्ष काम त्यहाँ न चान चानी गयो आनुम कि म कमन्ती।
कान धामी कि मिना छ त खै खोटा अङ्क।
केदार दाइको चाहिँ लेन्स भर्खर फुट्यो झरेर, यही ट्राइपोडले गर्दा,
के हो फुटेर कुच्ची भयो कि यो ट्राइपोड खत्तम रहेछ कि यो छोरा भित्र छिरे।
हलुङ रहेछ क्या लास्टै।
यो हुन त फोटोको लागि, स्टिल फोटोको लागि हो नि त यो।
यो आफै पस्छ
बटार्ने हो कि यस्तो बटारेको घरिघरि लुज भइहाल्दो रहेछ क्या।
यस्तो यस्तो भएर क्यामेरा पक्कै झरेर भर्खरै
हो त्यसरी होइन। यसपालि मेरो दसैँ दसैँ अस्ति पनि पस्यो, कति ड्रोन पनि गयो, यत्रो वर्षसम्म केही नभएको यार।
यो लेन्स गयो। ड्रोन पनि गयो अस्ति भर्खर, यो लेन्स नै कुचियो, यो कुचियो यहाँ
यसपालि त मलाई लास्टै घाटो लाग्यो यार, निक्लिँदैन छैन यो, मिल्दै मिल्दैन रहेछ यो।
जुमै नहुने भयो, अब गयो सक्यो।
जुम मात्रै नभए पनि फिक्स भए पनि यता सरेर खिच्थेँ नि त, हुँदैन रहेछ क्या यो अन नभइकन।
दाइको लेन्स चाहिँ काचाकुचुक भएको थियो, अलिअलि बटार बुटुर गरेर।
अरुण भाइले जबरजस्ती गरिदिएको, त्यसले नि काम गर्यो यार।
अब लेन्स आइन्जेल चाहिँ काम हुने भयो।
आधी बन आधी बनेन भनौँ न। जस्तै अब यो मजाले यो यिनीहरूले चाहिँ काम नगर्ने भयो, यसले मात्रै गर्ने भयो जुम चाहिँ। तर अब जुम चाहिँ तान्नु चाहिँ ढिलो हुने भयो, अब हतारको बेला खिच्ने।
यो चाहिँ बटार्दा चुटियो कता।
अब हाम्रो त नेचुरल भिडियो हो, अब ए एकछिन एकछिन भन्नु मिल्दैन नि त, काम गरेर आउँछ हतार जुम तानेर खिच्नुपर्ने हुन्छ क्या,
जुम तान्दासम्म चाहिँ एक आधी चोक ए आधी भाग मासु सक्ने रहेछ।
कामै सकिसक्छ भने। त्यही भएर यो सर्ट सर्ट गर्नु मिल्थ्यो, त्यो चाहिँ नहुने भयो। खाँदैछ भने पनि ए एकछिन एकछिनै भन्ने बेला भइगयो नि अब त यार।
ए कन्टिन्युटी सक्यो, मासु सक्यो।
हेत्तेरिका यार, कस्तो दसैँ लागेछ मलाई यसपालि यार।
दाइको चाहिँ अस्ति पनि ड्रोन झऱ्यो, अनि फेरि आज लेन्स झरेर सक्यो। मेरो भए चाहिँ सकिएकै हो यति हान्दा।
हो तिम्रो चाहिँ अलि भाँची नै जान्छ नि, फुटै जान्छ।
यत्रो काचाकुचुक भएर नि चल्यो यार।
त्यही त यत्रो यस्तो
यहाँ एउटा ऊ पनि पाउँछ क्या दाइ, लेन्सको यसको उकै हुड पनि पाउँछ।
यसमा नहुने भएर त नि, यो लेन्समा नहुने रहेछ के।
दाइको चाहिँ यहाँ लेन्स भर्खर एक अलिकति काम चलाउ भए पनि भयो, अनि नत्र मुडै खराब भइसकेको थियो दाजुभाइको।
अनि के गर्ने गर्ने भइरहेको थियो। अब झन् फेरि अब मासतिर डाँडतिर पनि जानुपर्ने, गाँठे भिडियो खिच्नुपर्ने।
त्यहाँको त भएन, यहाँ डेली नै अड्किने भयो र त, माथिको त जेसो सेसो गरौँला नि त भन्ने त भइहाल्छ।
अनि मोबाइल अब मोबाइलै नै हानिदिनु पऱ्यो भन्दै थियो, पहिला मोबाइलले नै स्टार्ट गरे हो, मोबाइलले नै खिच्नु पऱ्यो भन्दै थियो। त्यही अरुण भाइले जबरजस्ती यसो यसो गरेको त काम दिएछ अलिकति भए पनि यार।
ल अब चाहिँ के गर्छु म थाहा छैन, यो पानी कहिले रोकिने हो। दिक्तेलतिर पनि अनि त्यस कता हो भालु खोलाले नि माथिबाट आएर पहिरोले थुनिदिएछ यो ऊ जाने के अरे भोजपुर जाने बाटो।
अब माथि ए भोजपुर जाने बाटो
त्यस्तो। अनि उता हाम्रो ऐँसेलखर्क जाने बाटो नि ब्लक छ अरे, कता कता झरेर अब न यहाँ राम्रोसँग नेट चल्छ र थाहा हुन्छ, त्यो बेला बेला फ्याट्टा फुट्टा आउने मात्रै हो। त्यो भएकोले
अब हामी एकछिन अब पारी जानुपर्ने यस्तो छ, के गर्नु हेरौँ अब एकछिन जानुपर्छ पर्दैन।
हिजोदेखि त्यो बिच खोला तर्नु सकिन्छ कि सकिँदैन,
है त्यो अघि हिजोको
त्यस्तो छ अवस्था।
पर त पुल छ,
अब हेरौँ के के हुँदै जान्छ। आज सायाङको फोटो खिच्ने भनेको त्यो पनि पानीले गर्दा भएन।
प्लानिङ नै चौपट भयो। फोटो सेसन गर्ने प्लान थियो आज,
अब हेरौँ।
कति भिडियो यहाँ फोटो डाउनलोड हुँदैछ
हामी चाहिँ फेरि हिजोकै ठाउँ हिँडेको भिडियो अपलोड गर्नुलाई। सर
होइन, यहाँ पानीबाट के ठुलो पानी आइरहेको छ है। अनि म चाहिँ त्यहाँबाट बाइक तारेको भिडियो खिचौँ भनेर यहाँ क्यामेरा थरेर राखेँ। सुरुमा चाहिँ रेकर्ड गरेँ, सोझाउने हुँदाखेरि स्टप भइसकेको रहेछ। गएर बाइक लिएर हेर्छु त छैन भिडियो त यहाँ।
अनि फेरि लानुभयो।
लगिन कहाँ फर्काउँछ, मरिमरि यहाँ ल्याइसकेको बाइक त्यत्रो पानीमा अप्ठ्यारोमा
ए
स्टोरी हाल्नु पर्यो भनेको त रेकर्डै भएन त।
अब चाहिँ हामी दुईजना घर हिँडेको।
काम सक्यौँ बल्ल बल्ल आज पनि। धन्न आज चाहिँ पानी परेन यार,
काम सक्यो। आज पानी परेन, भरे चाहिँ उठ्छ होला है।
भोलि मै भनेको।
जताततै पहिरै पहिरो लडेको लडै छ। भरे फेरि के पानी पऱ्यो भने तनाव हुन्छ। मम्मीले मलाई अघि नै बरु कसरी घुम्छ हो यस्तोमा भन्दै हुनुहुन्थ्यो। अनि पानी निको भएपछि मात्रै घुम्ने हो भनेको थिएँ। अनि पानी निको भएपछि घाम लागेपछि मात्रै घुम, बरु असोजमा आउनु घर पनि भन्दै हुनुहुन्थ्यो।
त्यसो भन्दै हुनुहुन्थ्यो हो नि, भित्र त्यस्तो बाटो छ नि हिँड्यो भने धरा भयो नि त।
मायाले।
बर्खामा त बाटो नहिँड्दै राम्रो के। हेर त्यो अब त्यो दुईवटा बस है अस्ति
त्यही भएर गाह्रो छ हामीलाई।
तुर्छ नि छोराछोरीको
मम्मीको माया बिचरा घरमा।
को फेसिलिटी दिदी हो त्यसो भने कस्तो फेसिलिटी त हो भनेको।
तँलाई धेरै फेसिलिटी भएन भन्दै,
अब सोचमा आयो भने फेसिलिटी
तँलाई धेरै फेसिलिटी भयो भन्दै हुनुहुन्थ्यो। अब गएर के गर्ने हो, भ्लग त यतिले त पुग्दैन होला भन्दै।
होइन होइन कस्तो फेसिलिटी हो। गएर फोटो खिच्ने
सायाङको फोटोसुट गर्ने भनेको अब सायाङ मान्छ मान्दैन, हेरौँ
घरमा छैन होला फेरि कता कता।
सायाङ कता डुलिसक्यो होला नि। गएर तपाईँ र म च्यालेन्ज गर्नुपर्छ जस्तो छ।
म त भ्याउँदिनँ होला, फाइनल गर्नु भनेको भोलि हिँड्यो भने त छैन त भिडियो त यहाँ।
खोइ बाख्रा हो यो, पुरै हिँडिरहेछ, रोटै रोट हामीसँगै, उताको हो कि यताको हो कि, अघि खोला पारी जाँदै थियो, फेरि फर्केर यतै आएछ। हामी चाहिँ घर आइपुग्यौँ। अब
अरू भाइले त देख्नु, मैले त देखेँ।
चोखोपन लिन आऊ, म आउँछु, किन दुःख तिमीलाई। न खोइ लड्छ सबै, त्यति पुग्यो पुग्यो त्यति भए। ए
लु यहाँ बिरामा।
न यो पनि ला खसो हातमै दिन्छु म न। अब चाहिँ हामी खाजा खाएर सायाङको फोटो खिच्ने हो, अनि आजको भ्लग एन्ड गर्ने हो।
खाउ न चोकोपन आमा, यी सानो सानो हुन्छ कि यता त चोकोपन।
प्यात्तै हुँदो रहेछ सायाङलाई दिएको,
सायाङ त चोकोपन त फेरि गर्छ नि।
चाउचाउ छोडेर आइदिएर देखाएको त चाउचाउ छोडेर आइदिएर क्या
यो मिठो लाग्छ चौचौ भन्दा नि।
गुलियो हुन्छ नि त।
खाँदैछ
ए कस्तो कस्तो न
देखिस् गान्धाज दाइहरू। बुबु ओ बुबु
है गएको।
गइरहनु हो।
दाइले चाहिँ अब चिसो खाँदै हुनुहुन्छ।
उहाँ तिर्खा लागेर ठ्याक्क अरुण भाइले किनिदियो कि, ठ्याक्क खानु पऱ्यो अब अरुण भाइको तर्फबाट भनेर खाइदिउँ न त। यो चाहिँ प्रायः हाम्रोतिर चाहिँ मन पर्दैन नि सेभेन अप,
सेभेन अप चाहिँ मलाई चाहिँ मिठो लाग्छ,
यो ड्यू मात्रै खाने बानी भएर क्या यतातिर चाहिँ।
मलाई चाहिँ मिठो लाग्छ, त्यही भएर खानुपर्छ।
अनि यो दियो भने त होइन, यो अर्को चाहिँ दिनु न, अर्को हरियो निलो चाहिँ यो सेतो त नहिने भन्छ।
यो त अनि पानी जस्तै छ हेर्दा है।
हेर्दा पनि होइन, दिँदाखेरि चाहिँ अर्को पहेँलो चाहिँ हरियो चाहिँ हरियो हुँदो रहेछ गिलासमा दिँदा पनि होइन, झन् सिसा गिलासतिर यो चाहिँ पानी जस्तै नि रक्सी खाएको हो कि भन्दछ कसैले त फेरि।
सा भाग ए भाग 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 पक्र भाग भाग घरका साम्पाको गीत भाग पर भाग भाग।
आफ्नो अन्डा थियो यहाँ त कहाँ आँटेको
हामी चाहिँ चाउचाउ बनाएर खान आँटेको यहाँ दाजुभाइ सेभेन अपसँग।
त्यहाँ कागती सागती पनि छ त्यहाँ, कागती प्याज
खोइ गएको थियो यो
इस्नी चोरेर खानुपर्छ किसिम भागमा यो चाहिँ
ए
होइन।
खोर्सानी काटेर लाउनुपर्छ,
काँचो प्याज खाँदैन है तिमी?
म काँचो त खाँदिनँ,
यहीँ काटेर हाल्नु खोर्सानी देऊ न एउटा, त्यो ढिँडी देऊ त म काट्छु यहीँ।
लास्टमा हाल्ने हो त। यो खोर्सानी चाहिँ केदार दाइले घरभित्र राख्नु भएको छैन आफ्नो कोठामा। कमेन्ट आइरहेको थियो, अब केदारले यो पनि लगेर उमा हाल्छ होला आफ्नै रुममा भन्दै हुनुहुन्थ्यो, होइन यहाँ छ।
यस्तो नि त, मैले टमाटरहरू प्याजहरू चाहिँ किन रुममा राख्छु भने त्यहाँ चिसो छ, अनि यहाँ चाहिँ अब धुवाँ हुन्छ नि त होइन, ठाउँ पनि छैन राख्ने एउटा कुरो। अर्को छिटो ओइली जाँदो रहेछ क्या यहाँ चाहिँ राख्दाखेरि, कचाकुचुक भइजाँदो रहेछ छिटो, अनि कालो हुन्छ क्या धुवाँसोले। अनि पर राख्यो भने चाहिँ सुरक्षित हुन्छ, चिसो छ त्यहाँ। अनि ठ्याक्कै त्यो क्रेटमा राख्यो भने चाहिँ अलिक दिनसम्म पोटीले बसिरहेको छ के।
त्यही भएर हो, नत्र केदार दाइ लोभले होइन।
र त्यो के भन्छ भने त्यो जसरी राखेर लुकाइराखेको भए पनि खाने त हामीले नै त हो नि, अरूले दिने होइन, फ्यामिलीले नै खाने हो त्यो, अरूको लागि लिएको होइन, आफ्नै लागि लिएको हो।
अन्डा चाहिँ यसको के बनाउने हो, अम्लेट?
अम्लेट जस्तो गोल्ने अनि चाउचाउ त्यसमै फ्राई गर्ने क्या।
अन्डा पनि सक्यो अब त यार। अन्डाको जोडी कहिले आउँछ अब? गेन्द्रा दाइ आउँछ अनि मात्रै आउँछ।
कहिले जाने भन्ने नै थाहा छैन, तर जानुहुन्छ, गइसक्नुभयो कि?
गर्दा त गएको छैन होला कि बा, समय त्यही होला नि त।
के खानु र भ्लग बनाउनु मात्रै गएको, सघाउनु नि काम पनि भन्दै अब यो अन्डा घोल्नु सघाउनु भएन।
त्यही त, के काम छ त गर्ने नै केही छैन कामै। त्यो पनि घरमा काम गर्दा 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 भाइ घर भाइ रिल्याक्स गर्नु हिँडेको, अलिक माइन्ड फ्रेस गर्नलाई, अनि कहाँ झन् काम गरी हिँड्नु त नि हौ। त्यो तेल अस्ति दुई कार्टुन लिएको, एक कार्टुन सक्यो, एक कार्टुन सक्नु आँटेछ, फेरि अर्को पनि झिकाउने बेला भएछ हौ गेन्द्राज दाइलाई।
कति पर्छ तपाईँहरूकोमा एक कार्टुनको?
यो 24 हो कि 22 हो, त्यस्तै हो, कति हो।
म नि कार्टुन कार्टुन ल्याउँछु घरमा त प्रायः,
कार्टुनै ठिक हो हुनु चाहिँ, खुत्रो खुत्रो झ्याउ के सकिजान्छ।
एक पोका दुई पोका ल्याउनु त खै कहिले झ्याउ क्या। मम्मीले पनि त्यही अनुसार डिमान्ड गर्नुहुन्छ अचेल त। एक पोका ल्याउनु थियो, दुई पोका ल्याउनु थियो भन्नुहुन्छ, अब कार्टुन ल्याउँ होला भन्नुहुन्छ। अनि
के अरे पसलमा बेच्ने छुट्टै हुन्छ, घरमा चलाउने छुट्टै ल्याउँछु कि म।
ए
पसलको चलाइराख्दाखेरि हिसाब पनि मिल्दैन, कति के हो कता हराउँछ हराउँछ है। रन्केको होला करायो भनेको त रन्केको रहन्छ हौ,
च्वाइँ गरेन
डढेन खासै छिटो।
हाम्रो मम्मीले च्वाइँ गरेन
अस्ति हाम्रो ठुलो दिमा त्यस्तै भन्नुहुन्थ्यो, सानो दिमालाई पकाउला गरी तरकारी चैनै गरेन अरे भन्दै हुनुहुन्थ्यो। हामीहरूले गर्दा सँगै बसेर अडाउँछौँ नि त, हामी हुँदा चाहिँ अडाइरहन्छौँ नि त, लु यस्तो अब हाल अर्को हाल्नु भन्छौँ नि त।
गऱ्यो भन्नुहुन्छ मम्मी।
अनि दिमाले चाहिँ पकाइराख्नु लगाएर छोडिहालेछ। त्यो बेला समित र मैले दिक्तेल गएको थियौँ क्या,
ए
चैनै भनेन। रातो रातो भयो प्याज।
धेर भयो लगाइदिनु, अब त तितो हुन्छ त। अन्डा बेललाई भुटभाट गरेर साथीहरूको चाउमिन चाहिँ एकपल्ट हान्नै पर्छ गएर।
बिहान गएर हान्ने, तर गाडी सारा सारा जान्छ त्यसो खनेको त।
कुखुरालाई स्यालले लान्छ है कुखुरा।
सेउमा पसेर उता
यो लड्छ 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 लड्छ, आउँछ।
आसुम साथी
खोइ म उचाल्छु एकछिन।
भतियो स्याहार्नु नि।
हामी चाहिँ अब चाउचाउ
चाउचाउ फ्राई रेसिपी नबी तुई बड्को।
खै म चाउचाउ खाने ऊ ल्याउँछु। बर्बो
सायाङलाई होइन, सायाङलाई यहाँ अब कहाँ त्यत्रो खान्छ सायाङले,
सायाङलाई हो। ए
ऊ मित्यो नि त्यो फरामुको त्यो हिसीको।
यति भए हुन्छ त्यसलाई। चाउचाउ त धेरै पो हो कि के हो, नखाने रे।
दिमालाई दिमा नखानु भन्दिनँ
के यति खानु भयो, यति खानु अतो चिज हुन चाहनु हो, यति खानु नि त कडाइमा
त खाछु ए।
कराइमै कागती लगाएर
यति ल ल खोर्सानी ल्याउ त, खोर्सानी हालिदिन्छु।
ताली चाउचाउ पाएकोले ताली बजाउँदैछ सायाङले होइन। लड्छ है उँधो उत्तानोले
ल यो सायाङलाई नि नि
कराइमा नबस्छ है। ल खानु तपाईँ
कतिवटा गिलास ल्याऊ, मलाई धेरै हुन्छ ल। ल यो यसो गर्ने के,
कागती
गम्मे पानी पऱ्यो फेरि है
मयुङ गएन जस्तो छ त दाइ।
छ है, मैले जान्दिनँ त्यसमा।
उसलाई नै चाहियो चिसो।
साउने नि रक्सी दुहोको
ngako
ngako पोइकने तु चाहिँ पहिलो त पोइकने छुर्रा छर्रा आमा नै भन्यो।
दिउ भनेर माग्यो होला नि।
आमा
साङले
आमा
रक्सी भनेर थाहा नपाएर खाएको।
दिउ भनेर माग्यो नि, रक्सी खुवाइदिएको अरे गरेर क्या।
उसलाई त्यो पनि चाहियो होला।
प्याज इनाम न चिरम न हो, त्यसरी दामी हुन्छ क्या। हल्याक हल्याक पनि हुँदैन त्यो खाएपछि
आह,
छेउमै अनि अरूलाई त्यस्तो खोर्सानी दिन्छ।
यो चाहिँ सो पिस राखेको।
चानो नको नको नको।
स्वादिष्ट।
स्वादिष्ट भयो, रेस्टुरेन्टको जस्तै भयो।
रेस्टुरेन्टमा त खाएको छैन, चाउचाउ त सुपहरू चाहिँ खाएको।
थुक्पाहरू खाइन्छ रेस्टुरेन्टमा त है।
प्याज खाँदिनँ भन्दा त खानु पऱ्यो।
खाऊ खाऊ, एक दुई घाँस। सायाङ चाहिँ ऊ चिसो माग्दैछ तिमीलाई,
आमा ल्याउ खा अनि मात्रै
उसलाई पहिला त्यही दिनु रे। कम त गयो।
चिसो लाग्छ।
गर्न खोइ आ पोइ गर्छ त केटा।
खोइ म खान्छु।
ए खोर्सानी टोकिसक्यो तिमीले? ए गरम टोकिहालेछ नि केटाले।
ले ले आमा ले ले हम हम
स्वादिष्ट तरिकाले केटाले। स्टेबलाइजिङ चाहिँ रहेछ राम्रै आइफोनको है हुन्छ नि।
खासै हल्लिँदैन। खाजा खाइसक्यौँ हामीले सबैजनाले। अनि सायाङको फोटो खिच्नु पऱ्यो यहाँ भनेर सायाङको लागि यो चेयरमा बसाएर फोटो खिच्ने। हिजोकै भ्लगमा पनि अलिअलि खिचेको छ, त्यो चाहिँ क्यान्डिड सर्टहरू हो। तर अब आज चाहिँ हामीले प्रोपर नयाँ लुगा लाएर खिचाउन आँटेको।
अप्ठ्यारो हुने भयो क्या यहाँ। यसको म पुगिनु भनेछु।
बाहिर चाहिँ पानी परिरहेको छ, त्यही भएर यहाँ
यहाँ बस्नु एकछिन है, यहीँ बसेर तेरो फोटो खिच्ने अहिले।
सायाहाङ राई।
नि आज ह्यान्डसम भएर फोटो खिच्ने नि।
ए झर झर मुख पुछ्नु चाहिँ मान्दैन।
यता हेर्न, त्यो आमाले दुखिन्जेल गर्छ कि त्यही भएर क्या।
ए
ची छ्या सिँगा
छोडिदिनु छोडिदिनु, यता आउनु। ला सुतेर भाइ लान पार्नु भयो नि त।
अहिले यताबाट ल्याउँछु यो बे थिरी थिरी ल थिरी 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 थिरी। ए उसले डिस्टर्ब गर्छ।
ए लडो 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 मुढाले के यता यता। ओ हिँड त ओइ, ओ हिँड पो।
बोल्दै पो ए गर्दै
तपाईँ बोलाउनु, तपाईँ बोलाउनु।
आयो आयो।
ओहो
मलाई ताकेर आयो क्या यो।
हिँड पो त केटो त,
हिँड्दैछ अस्तिबाट हिँडेको अलिअलि त। ल रेडी ल हो।
त्यो मुढाले डिस्टर्ब गर्यो क्या। ल
एकछिन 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 बामे सरेको खिचौँ है। यहाँ बस है, उता हेरे यता हेरे, एकछिन रेडी बस न तिमी क्यामेरासँग। एकछिन है क्यामेरासँग रेडी बस है।
बस्नै पऱ्यो नि त नि।
ल रेडी बस है, रेडी। म छु राखेर आउँछु।
ल ल ल सायाङको फोटो चाहिँ खिचियो यहाँ मस्तै। यहाँ ओहो खतरा आएछ त्यहाँ। ल
भरे एडिट गरेपछि कस्तो हुन्छ झन्, कलर गरेपछि।
यहाँ यो मुढा बसेको हो, ताते ताते गरेको पनि छ।
बामे सरेको पनि छैन,
कहाँ चाहिँ यी हिँडेको चाहिँ झन् खतरा छ क्या।
हिँड्दै पो आयो नि परसम्म।
यहाँ हिँडेको चाहिँ डन पाराले हिँडिरहेछ।
लुगा फुकाइदिउँ ल, लुगा फुकाउँ ल, लुगा फुकाउँ है सायाङ, तेरो भाउजूले मार्छ यो अब देख्यो भने।
ल ल यो चाहिँ अघि बाख्रा खिचेको यो हामीले त
ल उठ त माथि, यो सुरुवाल फुकाउँ।
पुरै देखाइदिनु यो फोटो के के छ भनेर। यहाँ नानीहरू खेलिरहेको थियो त्यहाँ, त्यो खिचेको।
अघि आउँदा नि दामी।
यो चाहिँ खोला खिचेको हामीले,
पख पख पख, यहाँ
खोलामा दाइ यस्तै हो। अब चाहिँ हामी फोटोसुट पनि गरिसक्यौँ, सायाङको लुगाफोर पनि बनाइसक्यौँ।
पर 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 यहाँ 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 थिच्नु अरे
त्यसपछि आजको भ्लग चाहिँ यति नै हुन्छ। अनि दाइले बोल्नुहुन्छ, अब दाइले बोल्नुहुन्छ।
ए के बोल्नु, ए म त सायाङ अलमलाउँदै थिएँ कि यो यता छुनु रे कि यस्तो गर्नुले यस्तो। लु लु भयो।
तग्मे बुढाले के माग्ने बुढालाई बाँकी कथा चाहिँ झौसेले भन्छ, लु भन् त भनेर दिन्छ नि त्यस्तै।
अब अरू त के भन्नु र होइन, अब आजको भिडियो यहीँ नै हो भाइको, इन्डिङ गरिसक्यो। सायाङको फोटो खिच्नुपर्ने थियो कि राम्रो राम्रो। अस्तितिर ठुलो दिमाले पनि कुरा गर्दै हुनुहुन्थ्यो फोटो खिच्नुपर्छ भन्दै थियो, अनि ठ्याक्क भाइको क्यामेरा आएको बेला फोटो खिचिदिएको नि। हाम्रो त अब खासै लेन्सहरू छैन खिच्ने खालको, फोटो खिच्ने खालको, चान्समा डान्स गरिदिएको होइन,
तर मानेन,
खासै मानेन, तर यतिको मानौ नि भन्दै।
हिँडेर चाहिँ आयो क्या दह्रो दामी गरेर है।
हेर्ने जतिले च्यानल सब्सक्राइब गरिदिनु होला, मेरो तर्फबाट त्यही भन्न चाहन्छु, अरू त के भन्नु र।
सायाङको तर्फबाट पनि भनिदिनु पर्यो, ल भनिदिउँ।
लाइक हानिदिनु, सब्सक्राइब गरिदिनु भन।
यस्तो यस्तो यस्तो
अस्ति त यस्तो भनेको थियो, गुड भनेको थियो समितालाई त, ल गुड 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 गरिदिनु भन त, यसरी गुड गरिदिनु भन।
बाई बाई चाहिँ बाई बाई र हाई चाहिँ गर्दो रहेछ। यो कहाँ दिन्छु त नि यो त।
त्यो त होइन, फिलाउँथ्यो हुँदैन त्यो त, त्यो बिर्को नि त नि।
ल Sayang bye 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 bye
by by गरिदिनु, bye bye गरिदिनु दादालाई, bye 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 bye.
bye bye.
त्यो बोकीमा आयो अघि भुइँबाट उचाल कि उचाल यसो गरेर भुइँमा थियो त।
ल बाई बाई सबैजनालाई। यति भन्दै आज चाहिँ अब भिडियो अन्त्य गर्छौँ। भोलि अब पानी रातभरि परेन भने हामी मयुङ जान्छौँ, पानी पऱ्यो भने अब मयुङको कथा के हुन्छ थाहा छैन, टु बी कन्टिन्यू हुन्छ मयुङको कथा भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ।
जान्छौँ के हुन्छ थाहा छैन। कन्टिन्यू नि,
स्वस्थ रहनु होला, व्यस्त रहनु, ए स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला भन्दै बाई बाई, गुड नाइट सबैजनालाई।
व्यस्त रहनु र मस्त रहनु होला। Bye bye.